यो अर्थमा कि हाम्रा प्यारा विद्यार्थी भाइ बहिनीहरू जो भर्खरै कक्षा 10 पास गरेर अहिले नयाँ युगमा अथवा प्लस 2 कलेजमा भर्खरै आबद्ध भएर जानुभएको छ, उहाँहरूलाई सर्वप्रथम म मेरो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट फर्स्ट अफ अल हार्दिक शुभकामना बधाई पनि दिन चाहन्छु। र जुन रिजल्ट उहाँले ल्याउनु भएको छ, हजुरलाई यति कुरा म भन्न चाहन्छु, तागेश्वरको 21 वर्षको हिस्ट्रीमा शुभकामना 2007 सालमा खोलेको संस्था हो र अहिले 2021 साल 21 वर्षको हिस्ट्रीमा सर्वोत्कृष्ट अङ्क लगाएर तपाईँको जिपिए, हाइएस्ट जिपिए ल्याएर अहिले तागेश्वर नगरपालिकामा सबैभन्दा नम्बर 1 स्कुल हुन सफल हुनुभएको छ। त्यसकारण यसको श्रेय म पढाउने सम्पूर्ण शिक्षक शिक्षिकाज्यूहरूलाई दिन चाहन्छु। र यति मात्रै नभएर हामी काठमाडौँमा पनि टप 10मा परेको कुराहरू हजुरलाई जानकारी गराउन चाहन्छु। र हजुरलाई थाहा नै छ, यहाँ धेरै दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ। म 2075 सालमा यस शुभकामना स्कुलमा प्रिन्सिपलको हैसियतले प्रवेश गरेको थिएँ र त्योभन्दा अगाडि पनि स्कुल एउटा ढङ्गमा चलिरहेको थियो, रिजल्ट पनि केही समय राम्रो लिएर आएको थियो, तर विद्यार्थी सङ्ख्या हामीमा त्यति थिएन र हामी कहाँ इसिए र सिसिए एक्टिभिटिजहरू धेरै नै न्यून हुने गर्थ्यो। जब मेरो आगमन भएपछि मैले मेरा प्यारा साथीहरू आदरणीय श्री कृष्ण प्रसाद अधिकारीज्यू भेटेँ, पार्वती ढकालज्यू भेटेँ, न्यारिका श्रेष्ठज्यू भेटेँ र उहाँहरूको सहयोग र मेरो एउटा एफर्टले आज शुभकामना स्कुललाई 2021 सालमा तागेश्वरको मात्र नभएर काठमाडौँ जिल्लाको पनि एउटा नमुना विद्यालयको रूपमा उभ्याउन सफल भएको छ। त्यसकारणले यसको म सम्पूर्ण यहाँ उपस्थित महानुभावहरूलाई दिन चाहन्छु। यहाँ सल्लाहकार साथीहरू हुनुहुन्छ, उहाँहरूको सल्लाह बिना पक्कै यो सम्भव थिएन। यहाँ मैले देखिरहेको छु, मुसु मुसु हाँसिरहनु भएको छ Madan sir, Rajani ma'am, Lamsal sir हुनुहुन्छ, सेवक सर हुनुहुन्छ, हाम्रो वरिष्ठ अधिवक्ता हाम्रो चाहिँ हरिचन्द्र सर हुनुहुन्छ। उहाँले पनि विभिन्न समयमा हामीलाई सल्लाह सुझाव दिएर आज स्कुल यो स्थानमा आउन सफल भएको छ। र मैले हजुरलाई यति कुरा निवेदन गरेँ कि स्कुल पढाइमा मात्र नभएर विभिन्न extra curricular activities, pro curricular activities जस्तै फुटबल, बास्केटबल, कविता प्रतियोगिता, स्पिच कन्टेस्ट लगायत विभिन्न विधामा पनि शुभकामना स्कुलले उत्कृष्ट विद्यालय हो भनेर प्रमाणित गरिसकेको छ। र यसको नमुनाको लागि चाहिँ हाम्रो सुशान्त सर पनि यहाँ हुनुहुन्छ। हाम्रो चाहिँ लास्ट वर्ष वडा नम्बर 8, 9 र 10 र 11 का तपाईँ संस्थागत एवं सामुदायिक विद्यालयहरूको बिचमा प्रतिस्पर्धा गरिएको थियो, एउटा स्पिच कन्टेस्ट। म यदि वडा अध्यक्ष भए के गर्थेँ त्यो विषयमा हाम्रा कक्षा 6 का, अहिले कक्षा 7मा हुनुहुन्छ नानी सन्दर्शिका अधिकारीले पहिलो स्थान प्राप्त गरेर सबैलाई चकित पुर्याइदिनु भएको छ। र मैले यसको लागि के भन्न चाहेको भने केवल विद्यार्थी मात्र अब्बल भएर हुँदैन, हाम्रा शिक्षक साथीहरू पनि उत्तिकै अब्बल हुनुहुन्छ, त्यसकारण यस्तो प्रकारको रिजल्ट आइरहेको छ। र मैले हजुरलाई अर्को कुरा पनि निवेदन गर्न चाहेँ, प्यारा विद्यार्थी भाइ बहिनीलाई सफलता भनेको केही समय मात्र रहन्छ। तपाईँले आज एसईईमा सफलता प्राप्त गर्नुभएको छ, अब तपाईँका चुनौतीका दिनहरू अझै थपिएर आइरहेको छ। त्यसकारणले अब 11मा कसरी राम्रो गर्ने, 12मा कसरी राम्रो गर्ने, म ब्याचलर्स मास्टर्समा कसरी राम्रो गर्ने, मेरो जीवन कसरी मैले चाहिँ सुखमय र सफलताको बाटोमा डोर्याउने भन्ने विषयमा हजुरहरूले एकदमै मनन गर्नुपर्नेछ। किनभने लक्ष्यमा हामी पुग्नको लागि, अगाडि बढ्नको लागि पछि फर्क्यौँ भने फेरि फर्किनको लागि पनि उति नै समय लाग्ने भएको हिसाबले एकपल्ट लक्ष्यमा अगाडि बढिसक्नु भएपछि पछाडि नफर्किनु होला। र यति भन्दै मैले फेरि पनि आज एसईई ग्रेजुएट विद्यार्थी भाइ बहिनीहरूलाई एकपल्ट पुनः बधाई दिन चाहन्छु।
And dedication. After all, they are the students of Shubhkamna English Boarding School. Just like golds and diamonds are uncovered from earth, the highly skilled, the full of good deeds and sharp-minded students are uncovered from Shubhkamna English Boarding School. We enjoyed a lot together during school event celebration, festival celebration, sports, and each other ECA and CCA programs. It makes me feel that the day when we meet our seniors was yesterday, and how soon they have finished SEE. Now, it is the time to say goodbye to our seniors from our school. We really miss them all very much and always keep close to our hearts. Maybe we meet in the future outside the school and maybe not. However, all the good and bad memories with you all would be in our hearts. Thank you once again for being such lovely and motivating seniors. We will always miss you. I would like to wish you all bright futures and full life ahead. Have a great day. See you again.
मोहनीको बाटो जाँदै नजाने म परे अल्लाह रे आहा आहा। ओ खोलावारीमा कहिले खोला पारी पर्यो मेरो यो मना आहा। डान्स गर लास्टबाट। पछि आएर म सताउने होइन, ज्यानै दिने मायामा सोच मेरो छैन। यो मेरो मायामा कहिल्यै पनि फसेन। आहा आहा। हो जिस्काउँदै हिँड्छ बरु फसिँदैन कहीँ पनि। आहा आहा। जाऊ फर्केर जाऊ, लाऊ प्रीति नलाऊ, म त हावासँगै आउँछु, हुरीमा नै हराउँछु। आहा आहा। हो म त हावासँगै आउँछु, हुरीमा नै।
यदि तपाईँ टल्कने ढुङ्गालाई सामान्य पसलमा गएर बेच्नुभयो भने तपाईँले 500 रुपियाँ मात्र पाउनुहुन्छ। तर त्यो टल्कने ढुङ्गा यदि तपाईँ हिरा पसलमा पुग्नुभयो भने तपाईँले 50 लाख पाउनुहुन्छ। त्यसकारण म विद्यार्थी भाइ बहिनीहरूलाई 500को मान्छे बन्ने कि 50 लाखको मान्छे बन्ने, म यहाँहरूलाई पुनः एकपटक रिक्वेस्ट गर्न चाहन्छु र अनुरोध पनि गर्न चाहन्छु। र म धेरै आज मेरो स्वर सुकिया हुनाले म धेरै कथा जोड्न चाहन्न। मैले धेरै यहाँहरूलाई पहिला पनि भनिसकेको छु, पहिला पनि यहाँहरूलाई धेरै आशीर्वाद दिएको छु। आशीर्वाद मात्र होइन, अलिअलि यहाँहरूले पिटाइ पनि खानुभएको छ होला, होइन? ती कुराहरूलाई मध्यनजर गर्दै यदि नमिठा कुराहरू छन् भने त्यसलाई बिर्सिदिनुहोस् र मिठा र राम्रा कुराहरू छन् भने त्यसलाई सम्झँदै पुनः एकपटक यहाँहरूको उत्तरोत्तर भविष्यको कामना गर्दै र सम्पूर्ण स्कुल फ्यामिलीलाई म धन्यवाद दिँदै आजको सभा यहीँ विसर्जन गर्छु र सम्पूर्ण भाइ बहिनीहरूलाई र सम्पूर्ण आगन्तुकहरूलाई, गेस्टहरूलाई खाना खाएर मात्रै जान हुनको लागि पनि म हार्दिक अनुरोध।
शीर्षक छ बिदाई। कक्षा 10 उत्तीर्ण भई बिदाई गर्दैछु, जीवन उज्जवल होस् भनेर अघि सर्दैछु। धेरै पढ्नु पर्दा हिजो दिक्क लाग्यो होला, मेरै लागि हो भनेर अब मन रोला। तिमीले अल्छी गरिदिँदा पोल्थ्यो मेरो मन, निस्वार्थको माया मात्रै खोज्या होइन धन। अझै राम्रो पढे हुन्थ्यो भन्न मन लाग्ने, होस् तिमीलाई सधैँभरि शिक्षाको भोक जाग्ने। राम्रै पढे राम्रै फल पाउँछौ पछि पनि, जीवनको लामो यात्रा अझै बाँकी छ नि। आशा तिमीले अब बाटो बिराउँदैनौ होला, शिक्षकका हरेक गुणले अब मन छोला। अझै उच्च शिक्षा तिम्रो राम्रो हुनुपर्छ, मनमा भएका काला दागलाई अब धुनुपर्छ। कहिले गाली गर्नु पर्थ्यो, कहिले पिट्नु पनि, अरूभन्दा राम्रो बन भन्ने मनमा थियो नि। जे भए नि उच्च शिक्षा राम्रो गर्दै जानु, यतिले नि पुग्दैन है अझै धेरै पढ्नु। यतिले नि पुग्दैन है अझै धेरै पढ्नु। घरमा बुवा आमाले पढ पढ मात्रै भनिरहने, तर छोडिदिने विद्यालयमा र आफूहरू मोबाइल मात्रै चलाएर बस्ने अभिभावकहरूको लागि छ है यो कविता।
भन्दा मेरो माया कति पनि छैन। लेख्न बस्छु, पढ्न बस्छु, धेरै गुहार माग्छु, सोद्धा पनि नसिकाइसी कपी कलम राख्छु। भन्नुहुन्छ उ बेलामा डिग्री गरेँ मैले, घरमा पनि फुर्ती कति मैले धेरै पढेँ। सोध्छु मम्मी डिग्री गरी सिकाएको खै त, बल्ल बुझेँ डिग्री पास मार्कसिटमा रहेछ। स्कुलबाट घरमा जान्छु बसमा मन छैन, सुख शान्तिपूर्ण घरको वातावरण छैन। बुवा आमा घरको वातावरण मिलाउँ भन्छु, शान्तिपूर्ण वातावरण आउने दिन गन्छु। आमा मलाई यो डिग्री नि अब गर्नु छैन, मोबाइल भन्दा मलाई कहिल्यै माया गर्ने होइन, मोबाइल भन्दा माया मलाई कहिल्यै माया गर्ने होइन। त्यसैले आफ्ना बाल चकचक गर्छ धेरै बोल्छ सानो मेरो भाइ, चकचक गर्छ धेरै बोल्छ सानो मेरो भाइ। लेख बाबु भन्छु मैले उसको हात समाई, लेख बाबु भन्छु मैले उसको हात समाई। उसले मुखले बोले जति पुर्याइदिनुपर्छ, उसले मुखले बोले जति पुर्याइदिनुपर्छ। नदिएमा ढुङ्गा टिपी हिर्काउने गर्छ, नदिएमा ढुङ्गा टिपी हिर्काउने गर्छ। उठेदेखि मोबाइल मात्रै हुने गर्छ हातमा, उठेदेखि मोबाइल मात्रै हुने गर्छ हातमा। कपी कलम छ भने फालिदिन्छ साथमा, कपी कलम छ भने फालिदिन्छ साथमा। एउटा कुरा सम्झाउँछु अर्को सुनिदिन्छ, एउटा कुरा सम्झाउँछु अर्को सुनिदिन्छ। मिठास बोली बोलेर यहाँ जाला बुनिदिन्छ, मिठास बोली बोलेर यहाँ जाला बुनिदिन्छ। जान्न म त स्कुल भनी घरमा कराउँछ, जान्न म त स्कुल भनी घरमा कराउँछ। स्कुल जाने समयमा त खै कता हराउँछ, कता हराउँछ। पढ बाबु भन्यो भने नबोलेर बस्छ, पढ बाबु भन्यो भने नबोलेर बस्छ। कपी किताब देख्यो भने भागीभित्र पस्छ, कपी किताब देख्यो भने भागीभित्र पस्छ। पढ्ने शब्द सुनेपछि रिसाइहाल्ने बानी, मेरो भाइको है त्यस्तो बानी छ। पढ्ने शब्द सुनेपछि रिसाइहाल्ने बानी, नपढ्नेको कथा भन्छु सुन्छ झर्को मानी, नपढ्नेको कथा भन्छु सुन्छ झर्को मानी। कस्तो डर उसलाई त्यही कपी कलमको यहाँ, कसको डर उसलाई त्यो कपी कलमको, हजुरको भाइ कस्ता छन् भनी दिनुहोस् यहाँ भने। अब अर्को छ विदेश शीर्षकको। अब विदेशमा अहिलेका बालबच्चाहरू 12 पास भएपछि विदेश जान हुत्तिरहेका हुन्छन् के, हाम फालिरहेका हुन्छन् होइन। अब त्यहाँ कस्तो परिस्थिति सिर्जना हुन्छ हेर्नु है। विदेश जाने रहर भयो विदेशमा आए, विदेश जाने रहर भयो विदेशमा आए। पाउनुसम्म मेरी आमा धेरै दुःख पाए, पाउनुसम्म मेरी आमा धेरै दुःख पाए। भन्नुहुन्थ्यो हजुरहरूले बाबु धेरै पढ, भन्नुहुन्थ्यो हजुरहरूले बाबु धेरै पढ, यही देशमा बसेर नै देशको विकास गर, यही देशमा बसेर नै देशको विकास गर। सम्झे विदेशमा धेरै पैसा फल्छ भनी, सम्झे विदेशमा धेरै पैसा फल्छ भनी, त्यही पैसालाई टिप्न भनी दौडी आए मनी, त्यही पैसालाई टिप्न भनी दौडी आए मनी। भाषा के हो आदर के हो थाहा पनि छैन, भाषा के हो आदर के हो थाहा पनि छैन। धेरै भोकै हुँदा हजुर सम्झी यति धेरै रोइन, भोकै बस्नु परेपछि हजुर सम्झी यति धेरै रोइन। दया माया भन्ने कुरा हुने रहेनछ यहाँ, दया माया भन्ने कुरा हुने रहेनछ यहाँ। दुःख पर्दा आज मैले सम्झे धेरै त्यहाँ, दुःख पर्दा आज मैले सम्झे धेरै त्यहाँ। सोचे जस्तो विदेशमा रहेनछ आमा, सोचे जस्तो विदेशमा रहेनछ आमा। मिलिजुली स्वदेशमै खानुपर्छ मामा, मिलिजुली स्वदेशमै खानुपर्छ मामा। बल्ल बुद्धि आयो मेरो भाइलाई पढाउँछु, बल्ल बुद्धि आयो मेरो भाइलाई पढाउँछु। स्वदेशमै जागिर खाने उसलाई बनाउँछु, स्वदेशमै जागिर खाने उसलाई बनाउँछु। हेर भाइ तिमीले अब राम्रोसँग पढ, किताब कपी साथमा बोकी स्कुलमा झर, किताब कपी साथमा बोकी स्कुलमा झर। गल्ती भए गुरुसँग क्षमा माग्ने गर्नु, गल्ती भए गुरुसँग क्षमा माग्ने गर्नु। दायाँ बायाँ नगरेर अलि धेरै पढ्नु, दायाँ बायाँ नगरेर अलि धेरै पढ्नु। नत्र तिमीले मैले जस्तै दुःख पाउनेछौ, पछौटोमा परी फेरि घरमा आउनेछौ। आमा मैले विदेशमा धेरै दुःख पाएँ, फर्की फेरि हजुर सम्झी आफ्नै घर आएँ। आमा मलाई एकपटकलाई शरण दिनुहोस् है, खुट्टा ढोगी माफी माग्छु चरण दिनुहोस् है, खुट्टा ढोगी माफी माग्छु चरण दिनुहोस् है। विदेशमा दुःख पाएर छोरो घरमा फर्केको प्रसङ्ग।